बुवा कता हुनुहुन्छ?
हजुर। यहाँ
ओहो, नातिनले समातेर ल्याउने भन्, हिँड्न सकिँदैन बुवा।
नातिहरूले ए हिँड्नु सक्दैन।
बुवालाई हामी आज केही सामानहरू लिएर आएका थियौँ।
हजुर।
खुसी हुनुहुन्छ?
खुसी खुब।
के भयो र हजुरलाई?
ए त्यो के हो भनेर खोइ। ए अच्छा, अप्ठ्यारो।
त्यति बस्नु न बुवा, तपाईँलाई अप्ठ्यारो भयो होला। ओहो ओहो बुवा, यता बस्न मिल्छ? तपाईँ त्यहीँ बस्नु, तपाईँ त उठ्ने होइन, उठ्ने होइन, तपाईँ त उठ्ने होइन।
मेरो हजुर ठिक छ।
ठिक छ नि बुवालाई? पहिलाभन्दा कस्तो छ?
पहिलेभन्दा त अहिले त राम्रो भएछ, राम्रो मानिस छु, राम्रो भएछ।
राम्रो भएको छ? राम्रो पनि हुनुभएछ बुवा त। पहिला त हिँड्नै गाह्रो हुन्थ्यो, हिँड्नै सक्नुहुन्थेन होइन?
पहिले त
अहिले त जे होस् अलिअलि बाबुले समातेर भए पनि हिँड्न सक्ने चाहिँ हुनुभएछ होइन बुवा?
हजुर हजुर, अहिले त धेरै भयो।
म पनि तलतिरै बस्छु बुवासँगै। आइया आइया। अनि बुवा चिन्नुभयो?
चिन्छु, सबैलाई चिन्छु के अरे त।
कसरी चिन्नुभयो नि?
के गर्ने त, अब बोली कोही चाहिँ वचनबाट कोही चाहिँ चिन्छु, तर आँखा देख्दिनँ, तर देख्नुहुन्न।
हजुर, आँखाले देख्नुहुन्न हो र? अनि बुवा हजुरको त बुहारी हुनुहुन्न, छोरा पनि हुनुहुन्न होइन? यिनी साना नाति त्यो दुधे बच्चा आमाको कोखमै हुर्किरहेको बच्चालाई पालेर बसिरहनु भयो होइन बुवा?
हजुर हजुर हजुर। अब त्यसरी बसेको के अरे अलि ठुलो उमेर परिदिएपछि अलि हुन्छ कि भन्ने आशाले अब पालेको छु के अरे त्यो के गर्ने त।
हजुर। अनि बुवा तपाईँको छोरा चाहिँ भेटिनु भएन?
अझ पनि अब कहाँ छ कहाँ छ थाहा छैन, थाहै छैन।
थाहै छैन है। कति वर्ष भयो नि बुवा?
5-6 वर्ष भयो होला।
5-6 वर्ष हुन लागिसक्यो है। छोरा आउँछ कि भनेर बाटो कुरेर बस्नुहुन्छ बुवा?
कोही बेला त उँधो हेर्छु के अरे, उँधो गएको ठाउँमा उँधोबाट आउँछ कि उँधोबाट आउँछ कि भन्ने मन हुन्छ। खोइ मन त हुन्छ, त्यो घुम्ने घुम्ने के गर्ने, घुमेर आयो पो छोरा आयो पो भन्ने, के गर्ने यस्तो छ।
मन हुन्छ है। अनि बुवा, अनि छोरा पनि हराउनु भयो, अनि बुहारीको मृत्यु भयो।
हजुर।
यी साना बाबुहरू त्यति बेला कति साना थिए, कसरी हुर्काउनु भयो नि बुवा?
के गर्ने त, दुःखै दुःखले रहेको, अब सुखले होइन यार दुःखले।
हजुर हजुर।
अब ए अब यही अब म यो घाँस खाने बेलामा मेरो यो घाँटीबाट निचोरेर भए पनि उनलाई दिनु पर्यो। अब त्यसरी बचाएको एउटा हिजोको उसको लेखाभाग जन्मफलले पनि भावी पनि नआएर, के अरे भावी कोहीलाई सानोमा पनि आउँछ, भावी ठुलोमा पनि आउँछ, तर त्यो भावी आएन उनलाई पनि, म पनि अब त्यो हुर्काएको जस्तो भएको छ।
हजुर। अनि अर्को नाति खै त बुवा हजुरको?
खै गएको के अरे, त्यो दाउरा गर्नु जान्छु भनेर गएको, खै आएन, आउने होइन, आएन।
हजुर, आ छैनन् है अझै। जङ्गलमा टाढा जानुपर्छ है दाउरा लिन पनि
दाउरा एक दिन कसै एक दिन लाग्छ, लाग्छ दाउरा गर्नुलाई।
लाग्छ है, बहुत गाह्रो छ। यता भाइ छन्। बाबु सन्चै छौ?
हजुर। हजुर दाइ।
अनि स्कुल गएको छौ कि नै?
गएको।
कापी कलमहरू ल्याएका थियौ नि?
हजुर, अस्ति दाइहरूले ल्याइदिएको हामीलाई।
छ कापी कलमहरू।
हजुर।
अनि आमाको कतिको याद आउँछ नि बाबु?
आमाको त यता न बुवालाई फेरि मलाई छोडेर जानुभयो। बुवाको धेरै याद आउँछ।
बुवाको धेरै याद आउँछ है।
हजुर।
ए, घर छोड्दाखेरि के भनेर जानुभएको थियो नि बाबु?
बुवाले राम्रोसित बस्नु भनेर अनि अस्ति अब आउँछु भने कहिले आउनु।
अब आउँछु भन्नुभएको थियो, कहिले आउनु भएन है।
हजुर।
कति भयो नि नआएको घरमा?
4-5 वर्ष भयो।
4-5 वर्ष भयो है।
हजुर।
बाबा आमा कोही पनि घरमा नआउँदाखेरि कस्तो फिल हुन्छ नि बाबु?
साह्रो दुःख हुन्छ अनि रुनु मन लाग्छ।
रुन मन लाग्छ है।
हजुर।
दर्शकवृन्द, उनी 9-10 महिनाको हुँदा आमाको मृत्यु भयो। 4-5 वर्षको हुँदा बुवाले घर छोडेर जानुभयो। आज उनी 10-11 वर्षको भए, न बुवा आउनुभयो न आमा। यो परिवारमा एकदमै बिचल्ली थियो। हामी यो परिवारलाई अघिल्लोचोटि आउँदा रासन पानीहरू, लत्ता कपडाहरू, केही सहयोगहरू लिएर आएका थियौँ र आज पनि हामी केही लिएर आएका छौँ। बुवा, हामी आउँदाखेरि कतिको खुसी लाग्छ नि बुवालाई?
तपाईँहरू आउँदाखेरि त मेरो चाहिँ छोरा छोरी आएको जस्तै अब झन्कुला घुमेर आएको जस्तो मानेछु।
ए छोराछोरी आए जस्तै लाग्छ।
लाग्छ के अरे, माया लाग्छ के गर्ने।
हजुर, हामीलाई पनि तपाईँको माया लागेर आएको नि बुवा।
हजुर, माया लाग्छ।
हजुर,
माया भनेको क्या रहेछ, यसो जहिले मरिन्छ उहिले हरिन्छ माया।
के रहेछ है बाबा, नदेख्दाखेरि को हो, देखेपछि माया लाग्दो रहेछ कि होइन, आफ्नै हो जस्तो लाग्ने होइन र बुवा?
त्यस्तो हुने रहेछ क्या, जहिले मरिन्छ उहिले हरिन्छ।
बुवा, तपाईँले अघिल्लोचोटि आउँदाखेरि नाचेर नयाँ कपडा लाउँदाखेरि नाच्नुभयो, गीत पनि गाउनुभयो बुवा होइन?
हजुर।
आज पनि एउटा गीत त सुन्नु पर्यो होइन र?
अच्छा, खै क्या गीत सुनाउनु खै।
मायाली भन्ने ल गाइदिनुहोस् न बुवा। ल बुवाको एउटा गीत सुन्ने है त।
निकाल्छु भन्छु पछाडि आउनु त।
गीत आएन। अनि बुवा, हजुरको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
हजुर।
मैले सुन्न बिर्सेँ कि।
नै अहिले मृत्यु भएको,
ए बित्नु भएको हो।
बितेको
के भएर नि बुवा?
बिमारी भएर।
बिरामी भएर है। बुवालाई दुःखले कहिल्यै छोडेन है बुवा?
छोडिनँ, कहिल्यै छोडिनँ। यस्तै दुःख दुःख पाएर चाहिँ म पनि जाने रहेछ के अरे भन्ने आशा पनि लाग्छ। के गर्ने, म आज पनि अब छोराको मुख देख्छु कि भन्ने आशा लाग्छ। के गर्ने, आशाले भइन, पुग्दैन।
मर्ने बेलामा छोराको मुख देख्छु कि भन्ने आश लाग्छ है बुवा?
आशा लाग्छ, आशा लाग्छ के अरे, ए आशा लागेर के गर्ने खै, आशा जति गरेर निराशा भयो।
हजुर, पिर नगर्नु बुवा, आफ्नो भाग्यमा जे लेखेको त्यहीँ त हुने रहेछ होइन र?
हो के अरे, अब त्यस्तै हुने रहेछ। अब के गर्ने, लेखा भाग पाउने रहेछ के अरे।
हजुर।
हिजोको मेरो जर्मन फर्म यस्तै लेखाएको रहेछ, यस्तो भाग भएर यस्तै गरी मर्ने रहेछ के अरे भन्ने आशा लाग्यो। अब कामसाम के गर्नु सक्दैन, आशाहरू सासौँडासम्म आश, अब यो गरे हुन्छ कि ऊ गरे हुन्छ कि भन्ने आश जति हुन्छ, गर्नु के सक्दैन।
केही सकिँदैन है। अनि बाबु, अब तिमीलाई के भइदियो हुन्थ्यो नि?
मेरो बाबा घर आइदिए हुन्थ्यो। म सानो हुँदा घर छोडेर जानुभयो, म बित्नुभएको।
मम्मी सानै हुँदाखेरि बित्नुभयो होइन?
हजुर।
बाबाको चाहिँ बहुत याद आउँछ है बाबुलाई?
हजुर, बाबाको धेरै याद आउँछ अनि बाबा घरमा आयो धेरै राम्रो लाग्छ।
बाबा घरमा आए धेरै राम्रो लाग्थ्यो है।
हजुर।
तपाईँ कहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि यो परिवारलाई सम्पर्क गरिदिनुहोस् न। हेर्नुहोस् त, तपाईँको वृद्ध भएको बुवा आज पनि बाटो हेरेर बसिरहनु भएको छ। यता बाबु छन्, बाबु जसको आमा सानैमा मृत्यु भयो। बाबा तपाईँ पनि छोडेर जानुभयो भने यी बाबुहरूले आमा बाबाको माया कसको पाउने? बिन्ती छ, तपाईँ जहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ एकचोटि परिवारलाई सम्पर्क गरिदिनुहोस् न है। ल बुवा, अब हामी जान्छौँ, आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग बस्नुहोस् है। यतापट्टि सिरकहरू अब यहाँ त जति बेला नि जाडो हुन्छ है बुवा, जति बेला नि जाडो हुन्छ,
जति बेला पनि जाडे, बाह्र मासे जाडो।
बाह्रै मासे जाडो हुन्छ है।
हजुर
यतातिर चाहिँ बुवा सिरकहरू छ है, तपाईँहरूलाई सिरक लिएर आएका छौँ, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुब राम्रो, बा जस्तो मानेछु।
छोरो जस्तो मानेछु भन्नु न।
कहाँ मान्यो?
मैले त बाउ जस्तो मानेको छु। हजुर, तपाईँले हामीलाई छोरो जस्तो मान्नु भएको छैन र?
हजुर, ए हो के अरे, खै के गर्ने, बा जस्तो मान्यो। बाले म बाले खुवाउँदाखेरि पालन पोषण गरेको जस्तो मानेको छु।
हो र? ल हुन्छ बुवा, हामी अब जान्छौँ हस्, हुन्छ।
हजुर,
ल आफ्नो ख्याल गर्नु होला, यतातिर हेरेर बाई बाई गरिदिनु न ल
Bye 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 bye. शुभ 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 शुभ
यात्रा।
शुभ भ्रमण यात्रा गर्नु होला, आफूहरू घुमेर आउनु होला।
हुन्छ बुवा, हामीले ल्याइदिएको टोपी कपडाहरू त लाउनु भएको छैन है।
यो अर्कै अर्कै लगाएको छु, उहाँ भित्र छ।
उसलाई साँचेको छु।
ए सास्नु भएको छ?
त्यो साँचेको
किन सास्नु भएको छ त? फाटे त फेरि ल्याउला नि त।
ल्याउने हो। यो पुरै मैला बस्यो भने फेरि उ गर्ने हो त्यो।
ए हो र, जस लुकाएर राख्नु भएको छ।
भाँडासाँडा गर्ने।
ल बा बाई बाई गरिदिनुहोस्। अब आउने कि नै?
आउने आउने
कि नआउने अब? अब कि नआउने?
आउने कहाँ माया मारेर जानुहुन्छ र मलाई यस्तोलाई।
हाँसै मिठो छ के बाको। ल bye bye.
Bye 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 bye. शुभ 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 आशीर्वाद। आशीर्वाद।